अब एनएफएसको हजुरले चार्ट हेऱ्यो भने पनि अब सबैजनालाई थाहा नै छ, हजुरको एउटा ठुलो अपरेटर छिर्नु भएको थियो, उहाँ छिर्नु भएर धेरैजनाले उहाँ छिर्नु भएको छ, हामी पनि किनौँ भनेर मान्छेहरूले किनेको थियो। यो अब धेरैजना फस्या पनि छन् होइन, 1800 2200बाट अहिलेसम्म होल्ड गरिराख्नु भएको छ। 1400 1500मा त ब्रेकआउट भनेर धेरैजना फसिनु भएको छ कि। हजुरले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि सौगातजी, यो जसरी अपरेटरको पैसाले यो सेयरको भाउ उठेको थियो नि, 2600को सेयर अहिलेको टाइममा 700 रुपियाँमा छ, लाइक धेरै नै ड्रप भइसक्यो। अब के बुझ्नु पर्यो, यो अब सेयरको भाउ फेरि माथि जान, त्यो रिकभर गर्न 2200 2300सम्म जानुको लागि फेरि अपरेटरकै पैसा चाहियो कि। घर बसेर नर्मल लगानीकर्ता, रिटेल ट्रेडर, इन्भेस्टरको पैसाले यो सेयरको भाउ बढ्नेवाला छैन कि, किन भन्दाखेरि फन्डामेन्टल्स राम्रो छैन, त्यस्तो बलियो व्यापार होइन नि त यो। हामीले ब्यालेन्स सिट, क्वार्टरली रिपोर्ट हेरेर एनालिसिस गर्दा मेन कुरा के छ, जसरी लास्ट टाइम अपरेटरलाई यो सेयरमा इन्ट्रेस्ट लागेर बढाउनु भएको थियो, अहिले पनि अब कुनै अरू अपरेटर कि त त्यही अपरेटरले यो सेयरमा फेरि इन्ट्रेस्ट लागेर यसमा पैसा हालेर बढाउनु पर्यो कि, नत्र भए चाहिँ यो सेयर नर्मल लगानीकर्ता, रिटेल ट्रेडर, इन्भेस्टरको पैसाले चाहिँ हजुरको बढ्नेवाला छैन कि, यो अपरेटरकै पैसा चाहिन्छ। सो खासै रेकमेन्ड चाहिँ गर्दिनँ।